र यहाँबाट खुन चाहिँ भनौँ मुखबाट खुन चाहिँ आएको थियो। अब त्यो ओठ सुन्ने त बा त्यो जिब्रो टोकेको बा ओठ फुलेको त्यो हामीले अवस्था फ्याट्टै हेर्दाखेरि चाहिँ कसैले मारेकै जस्तो देखिने होइन, त्यस्तै नै लाग्यो भनौँ न। अब हामीले छट्टै हेर्दा सबैले हेर्दा पनि त्यही खालको नै देखियो। नातिनीको लास भन्ने बित्तिकै लो त्यो लास नसम्म त खुरुक्कै तपाईँहरू आउनु पऱ्यो भनेर बोलाएँ। बोलाउनु बित्तिकै मैले तात्कालै फोन गरेको, सर्लकै अब सुताएको थियो होइन, नालीमा अब यसो यहाँ घाँटीमा डोरी लगाएर तल गरेको थियो, तर तल चाहिँ खुट्टा चाहिँ। अनि उसलाई मैले के भने, ए जाने खुकुरी सुकुरी लिएर जा बा, बन्डारले के अरे खेदा कि बा स्यालले खेदा कि, मेरो त छोरी हरायो भन। अनि छोरी हरायो भनेपछि अनि मैले भने त घरि आमा हराउने घरि छोरी हराउने के पारा भनेर पुरा रिस उठ्यो मलाई। अब ज्यामितिको जुन हुन्छ नि त्यो हान्ने के अरे कम्पासले कम्पासको हातले चाहिँ गम्मै घोचिदियो अरे त्यो आफ्नै भाइलाई। घटना हेर्दाखेरि अब यो सबैले हेर्दाखेरि त कसैले बा अन्त्यतिर मारेर ल्याएर लगाएको हो कि बा यहीँ गरेको के अरे बा यहीँ मारेको हो कि, अब यहाँ फेरि मै मारेर गऱ्यो भने त अब त्यो पुरा त्यो झ्यास स्यास यताउति पुरा माडिनु पर्ने, त्यो पनि माडेको थिएन, हिर्काइदिएको थिएँ भन्ने खालको कुरो चाहिँ त्यहाँ भनेको छ। किनभने मलाई सासु बढी नै छ त्यही कुरो भने चाहिँ मैले त्यही कुरो गरेको छु, म जहाँ गयो म त्यही कुरो बोलिदिन्छु।
नमस्कार दर्शकवृन्द, यति बेला हामी कचन कवल 2 मा छौँ, जहाँ विष्णुमाया कार्की हराएको 2 दिन पश्चात सलले बाँधेको अवस्थामा बगानको बिचमा उहाँको शव भेटिएको थियो। हामीसँग यति बेला कुराकानी गर्नका लागि यहाँ 2 नम्बर वाडाका वाडा सदस्य धनबहादुर गुरुङ हुनुहुन्छ, जो विष्णुमायाको हजुरआमाले विष्णुमायालाई देखे पश्चात आफन्त पछिको पहिलो प्रत्यक्षदर्शी भनौँ, यहाँको वाडा सदस्य पनि हुनुहुन्छ धनबहादुर गुरुङ। उहाँसँग केही हामी प्रश्न सोध्नेछौँ यही घटनाको विषयलाई लिएर। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरआमालाई चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँले?
हजुरआमा त अब जुन सोमबारतिर आउनुभएको थियो होइन, सोमबार आएको थियो।
हजुर,
म चाहिँ अब वार्डमा मिटिङ थियो, अनि मिटिङ हुँदाखेरि अब त्यो मैदान गरेर जानु पऱ्यो भने, अनि जाँदाखेरि आमा चाहिँ यता दाउरा खोज्न आउँदाखेरि एकै चाहिँ भेटेछ। अब भेटेपछि वाइ कि वाइ गर, अनि त्यो गरेपछि मैले के भने है त्यहाँ मेरो एकजना त्यहाँ काम गरिरहेको थियो भाइ, अनि उसलाई मैले के भने, ए जाने खुकुरी सुकुरी लिएर जा बा बन्डारले के अरे खेदा कि बा स्यालले खेदा कि भनेर गर्दाखेरि भरे होइन नातिनी यहाँ रहेछ यहाँ छ भन। त्यस्तो भन्ने बित्तिकै अनि मैले के अरे लास नछुनु खुरुक्कै यता आउनु भनेर कान्छाले यता लिएर आइज भने, अनि कान्छाले ल्याउनु बित्तिकै त्यहाँ आमा पुरा फिट भएर लडो। अब आमालाई समात्ने कि प्रहरीलाई फोन गर्ने, अनि अब उहाँको आमा पनि अनि त्यतिखेर मैले अनि अजय साहबलाई फोन गरेँ। अजय साहबलाई फोन गर्दाखेरि अजय साहब चाहिँ अनि विराटनगरमा तालिममा हुनुहुँदो रहेछ। अनि त्यस पछाडि मैले फेरि उहाँले फेरि अब हल्लारलाई गर्नुभयो कि कसलाई गर्नुभयो, मैले फेरि एकछिनमा हल्लार साहबलाई फोन गरेँ। हल्लार साहबलाई मैले फोन गरिसकेपछि अनि त्यस उहाँमा छिटोभन्दा छिटो आउँदैछ, फोन गरेको भनौँ न 5-6 मिनटभित्रमै उहाँ आइपुग्नु भयो होइन। त्यतिखेर मैले वडा अध्यक्षलाई पनि फोन हानेँ, वडा अध्यक्ष पनि आएर अनि हामी सँगै आयौँ।
जस्तो विष्णुमाया हराएको चाहिँ तपाईँलाई थाहा थियो कि थाहा थिएन?
वडा अध्यक्ष बिचमा थाहा भएको मलाई एकैचोटि आइतबार मात्रै थाहा भएको छ, घटना आइतबार मात्रै थाहा भएको छ।
जस घटना घटेको
ठ्याक्कै आइतबारको दिन आमा र सासू बुहारी मेरोमा आएको थियो, 8, 8:30 9को बिचमा आएको थियो क्या। त्यो मैले घडीसडी पनि हेरिनँ बिहान। अब त्यतिखेर फेरि मैले अब यो बगानमा मैले अलिकति दुई गाडी फेरि दाउरामा आएको थिएँ, अनि त्यो दाउरा गर्नलाई केटाहरूलाई ल जा म तेलेर आउँछु भनेर हामी गयौँ। अनि म आएपछि ऊ त्यहाँ आएपछि अब उसले के भन्यो भने मेरो त छोरी हरायो भन। अनि छोरी हरायो भनेपछि अनि मैले भने त घरि आमा हराउने घरि छोरी हराउने के पारा भनेर पुरा रिस उठ्यो मलाई। अब एउटा कुरो कामको चाप हुन्छ, अनि त्यही भने अनि मैले भने के भएर हरायो त, मैले त्यही कुरा गरेँ। अनि उहाँले चाहिँ के भन्यो भने मेरो आँगनमा के अरे शुक्र शनिबारको दिन अनि मैले सोधेपछि शनिबारको दिन चाहिँ यसरी अब मलसल भनौँ न, उसले त मल के बोक्थ्यो, आमा चाहिँले मल चाहिँ हाम्रो बरीकोमा मल बोकेको रहेछ। यहाँ हाम्रो जुन मेरो घरदेखि पल्लोपट्टि अहिले जाँदा पनि हुन्छ हेरौँ होइन, त्यहाँ बरीकोमा मल बोकेको रहेछ।
हजुर
बोक्दाखेरि अब बहिनीले बोक्यो बोकेन, मैले त देखिनँ पनि, त्यो याद पनि गरिनँ मैले त्यो, मेरो त चापै चाप थियो मेरो त्यो शनिबार त अब सुरु के अरे सुरुमा आउने बाटो देखाउने उ गर्ने भनेर। अनि त्यो भइसकेपछि अनि के भयो भनेपछि अनि होइन भेना, उसले के भन्यो भने होइन नानी चाहिँ के अरे के भएर हरायो भनेर अनि यस्तो यस्तो भयो भन्यो। अनि कस्तो चाहिँ भयो भनेर मैले त्यो सोधेपछि 12 बजीसम्म नुहाएर लुगा चाहिँ बाथरुममा नुहाएर लुगा चाहिँ यस्तोमा सुकाएको थियो अरे। अहिले गएर हेर्दा पनि हुन्छ त्यहाँ लुगा होइन, त्यो डोरी छ त्यहाँ, सबैले लुगा सुकाउँछ बुहारीहरूले। अनि त्यहाँ लुगा सुकाउँदाखेरि चाहिँ अनि लुगा सुकाएर उनीहरू पुरानमा गएछ। मेरो सानो बहिनी छ के भाइको छोरी 8-9 वर्षको छ, 4मा पढ्छ होइन। अनि उनीहरू पुरानमा गएछ, नयाँ बजार पुरान चाहिँ उसको घरमा लागेको थियो क्या, के अरे त्यो फैलको घरमा लागेको थियो। अनि उनीहरू फैलको घरमा उनीहरू गएपछि उनीहरू 4 बजी आएको रहेछ फेरि त्यहाँ। त्यो कुरो त मलाई थाहा भएन, मलाई त भोलिपल्ट आइतबार सोद्धा न मैले चाल पाएको त्यो कुरो। अनि 4 बजी त्यहाँ आएको रहेछ। आएपछि अनि आएपछि अब म पनि हामी पनि आयौँ बजारबाट सर आएपछि त्यहाँ बस्यौँ। अब भनौँ 4 बजी आएको भन्थ्यो, अब त्यो त मलाई थाहा भएन उनीहरूको भनाइअनुसार। अनि म एकछिनबाट अनि आएर गाई लिनु जाँदाखेरि त्यहाँ यसरी क्रस भेट भयो। अनि के भएर यस्तो भयो भन्दाखेरि त्यो हामीहरूको सानो नानी चाहिँ पढ्दै थियो अरे, त्यो उसमा राखेर त्यो रेलिङमा राखेर, रेलिङको छेउमा खाट छ, राखेर यसरी पढ्दा पढ्दै त्यो ज्यामितिको जुन हुन्छ नि त्यो हान्ने के अरे कम्पासले हातले कम्पासको हातले चाहिँ गम्मै घोचिदियो अरे त्यो आफ्नै भाइलाई। घोपेपछि अनि आमा चाहिँले चाहिँ अब उनीहरूले भनेको अनि के भयो भने दुई चार थप्पड हिर्काइदिएको थिएँ भन्ने खालको कुरो चाहिँ त्यहाँ भनेको छ। किनभने मलाई सासू परिनेछ त्यही कुरो भने चाहिँ मैले त्यही कुरो गरेको छु, म जहाँ गयो म त्यही कुरो बोलिदिन्छु। मैले त्यो भनेपछि त्यसो भने आफन्त मान्छेको ठाउँमा खोज्नु, यताउति खोज्नु, कहाँ छ के छ खोज भने मैले। भनेपछि म पनि फेरि हिँडेँ काममा होइन, मेन कुरो त्यही हो। अनि म हिँडेपछि आएपछि त्यसरी सोमबार आमाले उसकै हजुरआमाले यसरी दाउरा खोज्दा आउँदाखेरि भेटाएपछि अब म त त्यहीँ थिएँ, वार्ड कार्यालय जानु पऱ्यो भनेर लुगासुगा खोलेर नुहाएर जानु पऱ्यो भन्दा भन्दा एकैचोटि आतेपछि अनि मैले चाहिँ के सोचेँ भने उहाँ के अरे बा स्यालले बा बन्डारेले जङ्गलले एट्याक गर होला, जय जाचा कञ्चा जाचा भनेर खुकुरी लिएर जाचा मैले भनेपछि भरे नातिनीको लास भन्ने बित्तिकै लो त्यो लास नसम्म त खुरुक्कै तपाईँहरू आउनु पऱ्यो भनेर बोलाएँ।
जङ्गली जनावरले आक्रमण गर्यो कि
बोलाउनु बित्तिकै मैले तात्कालै फोन गरेको, तात्कालै 4-5 मिनटभित्रमा पुलिसहरू आइपुगे।
हुन्छ। अगाडिको कुरा बताइदिनु भयो। अब घटना घटेको स्थल यही हो।
यही हो
यस पछाडिको यो बकाइ के को रुख हो? यो
यो खोइ सर, अब यो बगानकै रुख हो यो।
बकैनाको रुख हो, यसमै बाँधिएको थियो भनेर भनिएको छ। तपाईँ चाहिँ यहाँ आउनुभयो कि भएन त्यस पछाडि?
म प्रहरीसित आएँ।
कस्तो अवस्थामा थियो?
अवस्था हामीले अवस्था फ्याट्टै हेर्दाखेरि चाहिँ कसैले मारेकै जस्तो देखिने होइन, त्यस्तै नै लाग्यो भनौँ न।
हजुर,
अब हामीले छट्टै हेर्दा सबैले हेर्दा पनि त्यही खालको नै देखियो। यहाँ सुन, मारेर कहाँ ल्याएर झुन्ड्याएको अथवा हो त्यस्तै घटना नै देखियो भनौँ न, त्यो खालको घटना देखियो हामीले।
कस्तो थियो त? कस्तो मारेको जस्तो भनेको चाहिँ कस्तो थियो?
मारेको भन्नाले अब तपाईँको अब सर्लक्कै अब सुताएको थियो होइन, नालीमा अब यसो यहाँ घाँटीमा डोरी लगाएर तल गरेको थियो, तर तल चाहिँ खुट्टा चाहिँ अब त्यो चप्पलले छोएन, अब त्यो यसो हेरेको छोएको जस्तो देखिएन त्यो त होइन।
हजुर,
अनि सबै मान्छे आयौँ, बुझ्यौँ, अनि बा कसैले मारेको हो कि बा के गरेको हो कि भनेर अनि अनुसन्धान हामीले के त्यतिखेर चन्द्रगिरीको के अरे पहिले इन्सपेक्टरहरू आउनुभयो, त्यस पछाडि नभएर डिएसपी साहब आउनुभयो। डिएसपी साहब आएपछि यहाँ यो पनि हुँदैन भनेर अनि हामीले के अरे यसलाई घोपा लानुपर्छ भनेर हामीले फेरि त्यो निर्णय गरेर अनि घोपाको लागि फेरि यस्तो साह्रो छ कि पैसा छैन। पहिले यहाँ 8,000 रुपियाँ भन्दै थियो यहाँ त्यो लास लानुको लागि, भरे हामीले 6,000 रुपियाँ मिलाएको थियौँ। एकछिन पछाडि घोपा लाने भनेपछि चन्दा उठाएको, चन्दा मैले नै उठाएको, लगभग 13-14 हजार रुपियाँ चन्दा उठाइयो। 12,000मा गाडी मिलाएर बेलुका त्यसरी हामीले लगेको।
जस्तै शरीरमा चोटपटक तपाईँले कतिको निहालेर हेर्नुभयो, कस्तो अवस्थामा थियो शरीर?
शरीरमा चोटपटक त अब हामीले अब फिता लगाएको थियो होइन, पहिले आएर यहीँबाट यसो हेऱ्यौँ, तर शरीरमा चोटपटक चाहिँ हामीले अब खासै लुगा लगाएको थियो त्यो चाहिँ हामीले देखेनौँ।
हजुर,
तर उहाँ बहिनीको चाहिँ के छ भने आँखाबाट आँसु होइन, र यहाँबाट खुन चाहिँ भनौँ मुखबाट खुन चाहिँ आएको थियो। अब त्यो ओठ सुन्ने त बा त्यो जिब्रो टोकेको बा ओठ फुलेको त्यो हामीले ठम्याउनु सकिएन त्यो।
यस नजिकबाट हेर्नु भएन।
अलि यहीँ भएर हेरेको हामी हेर्दाखेरि दुईजना पुलिस र अध्यक्ष म चारजना भएर हेऱ्यौँ। त्यस हामीले हेरेको 2-4 मिनटपछि मान्छे अरू सर आइहाले।
जस्तै आँखाबाट आँसु भनेको चाहिँ कसरी देख्नुभयो त?
आँखाबाट आँसु भनेको चाहिँ दागहरू चाहिँ थियो क्या, त्यो आँसुको दागहरू जस्तो चाहिँ थियो भनौँ न, झरेको दागहरू जस्तो चाहिँ त्यो झरेर चाहिँ सुकेपछि दाग हुन्छ नि, त्यो खालको दाग चाहिँ थियो बहिनीसित त्यो हेर्दाखेरि हामीले देख्दा।
अब हजुरआमा पछिको पहिलो प्रत्यक्षदर्शी तपाईँ नै भनौँ है।
म हजुरआमा पछि भन्नाले अब यहाँ सुन्नु न, अब म थिएँ, मेरो भाइ त्यो जुन काम गर्ने के अरे हाम्रो डाँडागाउँकै भाइहरू थिए, मेरो श्रीमती थिए, अरू सबै आयो। त्यहाँ चिचाउनु बित्तिकै त मान्छे सबै गुरुर आइहाल्यो त, त्यहीँ आयो, त्यहाँ ती भेला भयो। तर हामी यहाँ आएनौँ। आमालाई लगेर लानु लगेपछि प्रहरी आइसकेपछि मात्रै हामी आएको। आमा उफ्रिसकेपछि आमालाई चाहिँ यहाँबाट त्यो जुन मान्छेलाई मैले पठाएको थिएँ त्यो मान्छेले लिएर आउनु कि लिएर आउनु भनेर लिएर गएर मैले त्यतिखेर अनि फोन गरेँ। अनि आमालाई अब सम्झाएँ होइन। त्यसो गरेपछि मान्छे अनि हामी यताबाट त्यही दुईजना प्रहरीहरू हल्दर साहब र ऊ अनि अध्यक्ष र म अनि अरू दुई चारजना अनि यताबाट अरू पनि मान्छे आए। आएपछि अनि अब यसरी नै अब हेरौँ हेर्दा हेर्दा मान्छे अब विशाल भइहाल्यो।
सबको दुर्गन्ध कतिको थियो त्यति बेलाको अवस्थामा?
गुन्द त्यति खोइ मलाई चाहिँ
थिएन त्यतिखेर,
गनाएको जस्तो चाहिँ मलाई चाहिँ लागेन होइन, कि गनाएको थियो कि थिएन कि होइन, मान्छे धेरै थिए थिएन।
थिएन। हामी पनि आएर हेऱ्यौँ होइन, तर त्यस्तो दुर्गन्ध
अनि म त एकछिन पछाडि त म अब के छ भने उहाँ लाने मान्छे मलाई त के भने अब पैसा उठाउनु पर्छ भन। अब त्यहाँको अरूहरूले अब हाम्रै अब हल्दर साहबहरूले अरूहरूले नै अब लानुको लागि केही छैन, पैसा उठाउनु पर्छ भनेर चाहिँ हामीले यसरी पैसा उठायौँ। जो मान्छे अरू अरू मान्छे मर्दाखेरि पनि पैसा मैले धेरै ठाउँ उठाएको छु, त्यसरी उठाएर त्यसरी लास पठाएको छु क्या।
हुन्छ, तपाईँको घर त निकै नजिक रहेछ है। अब यो एकान्त ठाउँ नै भनौँ भन्नकै लागि त अब बगानको बिचमा भएको घटना, तपाईँको घर यद्यपि तपाईँको घर चाहिँ नजिकै छ, यो ठाउँमा आउने सम्भावना कतिको हुन्छ मान्छे आवत जावतको क्रममा?
हजुर, यो ठाउँमा नि जुन काम गरेको बेलामा चाहिँ मान्छे आवाज चाहिँ हुन्छ।
हजुर,
जुन यो पत्तीको टिप्ने बेलामा चाहिँ अब यस्तो कलम काट्ने बेलामा मान्छे आए। म पनि प्रायः जस्तो घरमा बस्दिनँ, किनभने अब कसले कहाँ बोलाउँछ कसले कहाँ बोलाउँछ। म पनि एउटा सानो व्यापारी मान्छे कुदिनै रुन्छु होइन। यो गाउँ यता गाउँ छिमेकी सबैलाई नै सोध्नु। अनि फेरि मेरो नाइट ड्युटी छ, ड्युटी जान्छु म, मेरो वहाँ गेटमै छ ड्युटी होइन, मेन गेटमा जुन उसमै छ।
जे होस् यहाँ यो ठाउँमा त्योभन्दा अगाडि कोही आएको अवस्था थिएन सोमबारभन्दा अगाडि, घटना देख्नुभन्दा अगाडि, आइतबार शनिबार,
यहाँ सुन्नु सर, आइतबार पनि लकडी काट्न गइयो,
अनि तपाईँ नै नभए पनि अरू कोही भन्ने
त्यो देखेन सर। मैले भने नि सर, म आइतबारको दिन
कुरा हुन्छ नि त। जस्तै अब कसैले भन्नुभएको थियो अरे म आइतबार जाँदाखेरि त्यहाँ केही थिएन, म त्यही बाटो हिँडेको भन्ने कुरा पनि।
यो कुरो मैले चाहिँ सुनेको छुइनँ, जो मान्छेले भन्नु त्यसैलाई भन्नु होला, मैले सुनेको छैन।
हजुर,
किनभने आइतबार पनि हामीले के अरे लकडी उतै गरौँ, उतै भात पकाएर उतै खाइयो होइन, किनभने केटाहरू आउनु पाउँदैन, भ्याउँदैन, हामीलाई पनि त्यहीँ खुवाएर गराउनु सहिलो हुन्छ। शुक्रबार दिन पनि आइतबार पनि भात उतै खाइयो र शनिबार पनि भात उतै खाइयो, भनौँ न एक दुई गाँस खाइयो।
त्यो प्रहरीको प्रारम्भिक अनुसन्धानबाट चाहिँ के कति कुरा थाहा भयो त? लास घटना कति बेलातिर घटेको रहेछ, कसरी घटेको रहेछ, केही थाहा भयो?
अनि हामीले प्रहरीलाई सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने पहिले रिपोर्ट आओस्, हामीले अनुसन्धान गरिरहेको छौँ। तर कडाभन्दा कडा प्रहरीहरूले अनुसन्धान चाहिँ गरिरहेको छ। किनभने अब यो हामीलाई पनि अनुसन्धान हामी पनि भित्री रूपमा हामीले पनि को रहेछ यस्तो फटा भनेको कुरो, फटाले सजाय भोग्नुपर्छ भनेर हामी पनि लागि नै रहेको छौँ। किनभने हामी के अरे हाम्रो र प्रहरीसित हाम्रो पनि गफ भइरहेछ, के कसो छ यताउति भनेर। अब हिजो चाहिँ डेप्युटी साहब आउनुभएको थियो, उहाँसित एक डेढ घन्टा गफ गरेँ मृतककै घरमा होइन, बसेर गफसफ गरेँ। अब यो अनि मैले अघि पनि भर्खरै सोधेँ, हाम्रो अध्यक्ष साहबलाई सोधेँ यो के कस्तो हुँदैछ, कति दिनमा रिपोर्ट आउँछ, मैले त्यो पनि गरिरहेको छु। किनभने एबिसिडी जोसुकै होस्, जो मान्छेले घटना के अरे गरेको छ त्यो मान्छे परोस्, सही मान्छे निर्दोष मान्छे नपरोस्, जो मान्छेले फटा गरेछ त्यो फटाका मान्छे परोस् भन्ने कुरो म चाहिँ त्यसैमा लागिरहेको छु र खोजी निजी नै भइरहेको छ।
तपाईँको कुरामा चाहिँ है, तपाईँलाई कतिको विश्वास लाग्छ कि त्यो घटना यहीँ भएको अथवा उनले आत्महत्या नै गरेकी हुन् है भन्नेमा चाहिँ कतिको विश्वास लाग्छ तपाईँलाई घटना हेर्दा है, प्रकृति हेर्दा?
घटना हेर्दाखेरि नि यहाँ सुन्नु, घटना हेर्दाखेरि अब यो सबैले हेर्दाखेरि त कसैले बा अन्त्यतिर मारेर ल्याएर लगाएको हो कि बा यहीँ गरेको के अरे बा यहीँ मारेको हो कि, अब यहाँ फेरि मै मारेर गरेको त अब त्यो पुरा त्यो झ्यास स्यास यताउति पुरा माडिनु पर्ने, त्यो पनि माडेको थिएन। उहाँहरूले नै अनुसन्धान धेरै गर्नुभयो। कुनै पनि ठाउँमा डिएसपी साहब आएर यसरी झुन्डेको मान्छेको ठाउँमा आएर यसरी इन्सपेक्टर आउँथ्यो तर डिएसपी आएको थिएन। तर यो घटनामा चाहिँ आएको छ। अनुसन्धान चाहिँ एकदम राम्रो तरिकाले गरेको छ। अब कुनै अब केही दिनमा पत्ता पनि लाग्छ होला, लागेको पनि राम्रो लागोस् पनि भन्छु म।
अब धेरै घटनाहरू भनेको रातको समयमा हुने गर्छ है। तपाईँको घर नजिक रहेको कारणले चाहिँ एउटा प्रश्न सोध्न चाहे, राति हो हल्ला अथवा कुकुरहरू कराएको कुनै आवाजहरू सुन्नुभएको थियो कि त्यो घटना घट्नु अगाडिको रात?
त्यो त सर यस्तो नि, अब तपाईँको यता पनि माइक बज्ने, यताको माइक पुरान थियो, त्यो पुरान पनि लगातार यताको पुरान त्यो माइक बजेकोले गर्दाखेरि त्यो हारो चाहिँ हामीले चाहिँ सुनिनँ सर।
हजुर
किनभने त्यो जस्तो आफूले हुन्छ त्यही कुरो नै बताइन्छ, त्यही हो।
हजुर,
किनभने आयो यताउति भएको त हामी पनि यहीँ नजिकै थियो, सुइँ आएर गर्थ्यौँ अथवा हेर्थ्यौँ के गर्थ्यौँ होइन। त्यो कुरो चाहिँ अब भनौँ न अब खै त्यो ध्यानैतिरै गएन। जबकि मलाई त आइतबार ठ्याक्कै 8 देखि 8:30 9 को बिचमा मात्रै यो कुरो मैले चाल पाएको। अब योभन्दा अगाडि उहाँको आमा एक हप्ता हरायो, यहाँ सुन्नु, हराउँदाखेरि मैले पुलिस रिपोर्ट दिनुपर्छ भनेर हजुरआमालाई भने, यहाँ अरूहरूलाई पनि भने। हजुरआमाले के भने फेरि भरे बरी आयो भने भरे मलाई नि कराउँछ के गर्छ भन, हट म लगेर दिन्छु, त्यो फोटो लिएर आउनु त्यहाँ दिउँ भनेर।
के भएर हराएको?
उहाँको हराएको भनेको चाहिँ अब भनौँ न अब जग्गा जमिन अब कम्ती अब छैन, आमाकै भनौँ न आमाको एक कठै दुई कट्ठा जग्गा छ, उहीँ बसेको छ होइन। अब छोराछोरी धेरै, अब त्यो अनि त्यो कारणले अब किस्ता धेरै, अब किस्ता अब कति तिर्नुपर्छ उहाँहरूले होइन। अब जस्तै अब 9-10 हजार कि 15-16 हजार कति तिर्नुपर्छ अरे भनेर सुन्थेँ म
त्यो पनि 15-15मा।
15-15मा कारणले गर्दाखेरि उहाँले त्यो भएर अनि त्यस्तो त्यस्तो छ।
जस्तो आर्थिक अवस्थाको कारणले उहाँ केही दिन घरबाट टाढिनु भएको थियो।
अब होइन म त के छ भने मैले मात्रै होइन सबैलाई पनि सोध्नु होइन उहाँको बारेमा। अब मैले त जुन देखेको त्यही कुरो गर्छु, नभएको कुरो म गर्दिनँ। भोलि मैले पनि बोल्नुपर्छ क्या ठाउँमा गएर।
अब यो घटना आत्महत्या भने त सकिगयो है, हत्या हो भने त अब यहाँ धेरै कुरोहरू हुनसक्छ।
होइन, हत्या यदि हो भने त्यो हत्या गर्ने मान्छेले सजाय भोग्नुपर्छ, त्यसमा त हामी लागिरहेको छौँ त।
तपाईँको घर पनि घटनाभन्दा धेरै नजिक छ, कतिको डर लागिरहेछ यो अवस्थामा? हत्या नै हो भने त भोलि तपाईँको घरमा पनि यस्तो किसिमको घटना हुनसक्छ।
यो डर किनभने धेरै लागेको छ, मलाई मात्रै होइन छरछिमेकी सबैलाई डर लागिरहेको छ। किनभने बेलुका मेरो त झन् बगानकै छेउमा घर छ, छोरी चेली हिँड्दाखेरि अब होइन अब यहाँ सुँगुरलाई चारो सारो हाल्नु चाहिँ गर्छ, अब मेरै बुढी छ, के अरे डर हुन्छ सर। किनभने हिजो त्रास अस्तिभन्दा अब अहिले बढी त्रास भएको छ। किन बापको यसो फटा केटाहरूले यो खालको गऱ्यो भने भोलि त्यहाँ पनि गर्नु सक्छ भने त्यो गर्छ नि। अब कोही बेला बजार सजार कोही बेला यसो एक्लै छरछिमेकीमा जानुपर्छ होइन, डर हुन्छ। तर यदि यो घटना कसैले घटाएको छ भने त्यसले सजाय भोग्नुपर्छ। त्यो छिटोभन्दा छिटो हामीले पनि भित्री रूपमा खोजी नै रहेको छौँ। मैले अहिले भनौँ न तपाईँको 2-2.5 घन्टा अगाडि मैले अजय साहबलाई किनभने भनेर के पत्ता लाग्यो के लाग्यो कसो लाग्यो भनेर भने चाहिँ उहाँले के भन्नु भने पहिले रिपोर्ट आओस्।
केही शङ्का छ तपाईँलाई यस्तो किसिमले चाहिँ घटना घटेको हुनसक्छ है भन्ने खालको केही शङ्का छ?
शङ्का त अब सर अब के गर्नु, अब शङ्का त मैले अब कसरी गर्नु सर।
यस्तो हुनसक्छ है, अथवा बुढीहरूको सङ्गतहरू अलिकति नराम्रो मान्छेसँग थियो, त्यस्तो पनि हुनसक्छ नि केही?
अब एउटा कुरो नि सर के छ भने अब बहिनीहरू स्कुल जान्थ्यो उता जान्थ्यो होइन, अब त्यो त अब सबैको नानीहरू जान्छ।
हजुर
अब उहाँ अब अहिले शङ्का चाहिँ अब कुन तरिकाले गर्नु मैले, अब उनीहरू हिँडिरहेको छ, बोल्यो अब बोलचाल भइरहेको थियो, अब उनीहरूसित कोसित बोल्छ केसित बोल्छ त्यो त अब हामीले नि त्यति फेरि यस्तो हुन्छ अलिकति प्रतिनिधि भइसकेपछि जिम्मेवारी धेरै हुँदो रहेछ, चारतिर कुदिँदो रहेछ होइन। आफ्नो पनि अब दुई पैसा कमाउनु मजदुरै गर्नुपर्छ बगानमा, अनि त्यो कारणले गर्दाखेरि त्यो त्यति मैले चाहिँ ख्याल गरिनँ क्या बच्चामा, अब कोसित गफ गर्छ केसित गर्छ कसो गर्छ भन्ने कुरो।
हुन्छ, घटनाको विषयमा हामीलाई जानकारी दिनुभयो, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म चाँडोभन्दा चाँडो जुन यो बहिनीले जुन मान्छेले यति घटाएको छ त्यो मान्छे चाहिँ छिटोभन्दा छिटो पक्रिनु परोस्, त्यो बहिनीले नयाँ नयाँ पाओस्, दोषीले कारवाही गरोस्, निर्दोषले नपाओस् भन्ने म त्यसैमा खुसी छु। र म पनि के अरे त्यो भित्री रूपले होस् चाहे बाहिर रूपले होस् चाहे त्यसरी म पनि कुदिरहेको छु। मान्छे जहाँ धेरै हुन्छ त्यहाँ पनि गएर म सुनिरहेको छु के बा कसैले केही मुख खोल्छ कि के खुल्छ कि भन्ने कुरो। हामीलाई पनि भोलि यो केसमा यति पत्ता लगाउनु पाइयो भने अर्कोचोटि हामी अलिक ठुलो पदमा उठ्ने जसलाई पनि रहर हुन्छ पदको।
पदको होइन, सवाल हुन्छ पद चिन्ह भन्नु।
हुन्छ, धन्यवाद छ।
हस्।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.